एकै दिन मार्केटमा 50 अङ्कको वृद्धि हुनुका केही कारणहरू रहेका छन्। ती कारणको बारेमा सबै जानकारी म हजुरहरूलाई आजको यो भिडियोमा दिनेछु। अनि आज 50 अङ्कले मार्केट बढेसँगै धेरै लगानीकर्ताहरूको सोचाइ के हुन सक्छ भने मार्केट फेरि एउटा बुल यात्राको चाहिँ तय गर्दैछ अथवा मार्केट बुलिस ट्रेन्डमा प्रवेश गर्यो भन्ने पनि सोचाइ हुन सक्छ। तर त्यसको एन्सर के हो त? मार्केट अझै पनि बुलिस ट्रेन्डमा चाहिँ प्रवेश गरिसकेको छैन। मार्केट बुलिस ट्रेन्डमा प्रवेश गर्नको लागि अझै पनि केही आधारहरू बन्नुपर्ने देखिएको छ। अझै पनि केही कुरा हामीले चाहिँ मार्केटबाट अपेक्षा राख्न सकिन्छ अनि त्यस पछाडि मात्रै मार्केट चाहिँ बुलिस ट्रेन्डमा गएको अथवा बुलिस ट्रेन्डमा गयो भन्ने एउटा अवस्था रहन सक्छ। तर मार्केट यसरी एकै दिन 50 अङ्कले बढ्यो अथवा लगातार 2-3 दिन बढ्यो भन्दैमा चाहिँ मार्केट बुलिस ट्रेन्डमा प्रवेश गरिसकेको छ भन्ने चाहिँ कुनै पनि आधार देखिएको छैन। र आगामी दिनमा के भयो भने मार्केट चाहिँ बुल यात्रा तय गर्नेछ अथवा के भयो भने मार्केटमा बुलिस ट्रेन्ड सुरु हुनेछ र त्यसैगरी आगामी दिनमा सेयर बजारको यात्रा कस्तो रहनेछ अनि यदि सेयर किन्नुभएका साथीहरूले प्रफिट बुक कहिले गर्ने र नकिनेका साथीहरूले अब कहिले किन्दा चाहिँ एकदमै राम्रो मुनाफा आर्जन गर्न सकिन्छ, यो सबै विषयवस्तुको बारेमा जानकारी आजको यो भिडियोमा म हजुरहरूलाई दिनेछु। त्यस कारणले गर्दा आजको यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ अनि हजुरहरूले भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, म सबैभन्दा पहिले चाहिँ हजुरहरूलाई आजको नेप्सेको बारेमा चाहिँ केही सामान्य जानकारी गराउन चाहेँ अनि त्यस पछाडि हामी टेक्निकल्ली बजारको अहिलेको अवस्था कस्तो छ, एआई सिग्नल अनुसार मार्केटको अवस्था के कस्तो देखिएको छ अनि त्यसैगरी आगामी दिनमा चाहिँ हामीले कुन एरियामा प्रफिट बुक गर्ने अथवा नकिनेका साथीहरूले कुन एरियामा किन्दा आगामी दिनमा राम्रो मुनाफा हुन्छ, यो सबै विषयवस्तुहरूलाई चाहिँ म समेट्दै अगाडि चाहिँ बढ्नेछु। अनि मार्केट यसरी बढ्नुका कारणहरूको बारेमा पनि हामीले चर्चा गर्नेछौँ र आगामी दिनमा मार्केट बढ्न सक्ने आधारहरू के छन् अथवा मार्केट घट्न सक्ने अझै पनि कारणहरू के के रहेका छन्, यी सबै कुराको बारेमा चाहिँ हामीले चर्चा चाहिँ गर्नेछौँ। र अब सबैभन्दा पहिला चाहिँ आज दिनभरिको बजारको अवस्थाको बारेमा चाहिँ एउटा सामान्य अपडेट लिउँ है त। जसअनुसार हामीले आज मार्केट हेर्ने हो भने 2002 भन्दा माथि देख्न सकिन्छ। 2002.70 बिन्दुमा चाहिँ आज नेप्से पुगेको छ। एकै दिन 50 अङ्कभन्दा बढीको आज नेप्सेमा वृद्धि भएको छ अनि 2.56% चाहिँ हामीले वृद्धि भएको देख्न सकिन्छ। र त्यसै गरी आज 213 कम्पनीको हामीले मूल्य बढेको देखेका छौँ, 3 कम्पनीको घटेको देखेका छौँ, जसमा GLBSL, SABSL र SMFBS रहेका छन्। अनि त्यसै गरी 2 कम्पनीको चाहिँ कुनै पनि परिवर्तन आज भएको छैन मूल्यमा है त। र आज सबैभन्दा धेरै मूल्य बढ्ने कम्पनीको पहिलो नम्बरमा शुभम पावर रहेको छ। यो भर्खर मात्रै नेप्सेमा सूचीकृत भएको कम्पनी हो। NICL पनि 9.44% वृद्धि भएको छ। SSHL 8.52% वृद्धि भएको छ। अभियान 7.59% वृद्धि भएको छ। अनि जोशी हामीले हेर्ने हो भने 7.43% वृद्धि भएको छ। अनि त्यसै गरी हामीले चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार गर्न सफल कम्पनीको पहिलो नम्बरमा शिवम सिमेन्टलाई देख्न सकिन्छ, दोस्रोमा HDL रहेको छ, तेस्रोमा AKPL रहेको छ, चौथोमा नबिल ब्याङ्क रहेको छ अनि SSHL चाहिँ हामीले पाँचौँ नम्बरमा देख्न सकिन्छ। र आज मूल्य गिरावट सबैभन्दा धेरै हुने कम्पनीको चाहिँ हामीले पहिलो नम्बरमा म्युचुअल फन्ड यो Siddhartha investment growth scheme 2 हो, यसको चाहिँ आज हामीले 5.81% मूल्यमा गिरावट भएको देख्न सकिन्छ। म्युचुअल फन्डहरू अहिले धेरै म्युचुअल फन्डहरू हामीले 10 भन्दा कममा देख्न सकिन्छ। अहिले पनि एउटा प्रभु स्मार्ट फन्ड भनेर खुलेको छ, त्यसको बारेमा म तपाईँहरूलाई कुनै अर्को भिडियोमा जानकारी गराउनेछु। त्यो भिडियो मैले बनाउन पाइरहेको छैन, त्यसको खुलिरहेको छ, त्यसको बारेमा तपाईँहरूलाई जानकारी दिन पाइरहेको छैन। त्यसको नयाँ अपडेट भिडियो पनि म तपाईँहरूलाई चाहिँ छिट्टै नै लिएर आउनेछु। त्यसमा हामीले यो फागुनको महिना त पुरै नै भइहाल्यो, चैत्रको त्यस्तै 8-9 गतेसम्म चाहिँ हामीले आवेदन दिन सकिने व्यवस्था त्यसमा रहेको छ। त्यसको बारेमा डिटेल एनालाइसिस चाहिँ म अर्को कुनै भिडियोमा गर्नेछु। र त्यसै गरी अनि PB debenture 85, CMF1, CMF2 अनि LUK को पनि हामीले आज सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सकिन्छ। आज टर्नओभर हेर्ने हो भने टर्नओभर आज बढेको छ। 50 अङ्कको मार्केट बढेसँगै हामीले टर्नओभर पनि हल्का बढेको पाएका छौँ, जुन कुरा चाहिँ हाम्रो लागि एउटा अपेक्षा पनि थियो अथवा जुन एकदमै हुनु आवश्यक पनि थियो र आगामी दिनमा मार्केट पोजिटिभ हुनको लागि यो बजार बढ्दै गर्दा चाहिँ टर्नओभर बढ्दै जानु एकदमै आवश्यक कुरा पनि हो। 262 कम्पनीको आज नेप्सेमा चाहिँ हामीले चाहिँ कारोबार भएको देख्न सकिन्छ। र त्यसै गरी अब आज चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ सब इन्डेक्सहरूमा हेर्दै गर्दा हामीले आज ब्याङ्किङ सब इन्डेक्स 1.82% बढेको देख्न सकिन्छ, जसमा सबै 20वटै कमर्सियल ब्याङ्क जुन आज कारोबारमा आएका थिए ती 20वटै कम्पनीको हामीले मूल्यमा वृद्धि भएको देख्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्क करिब 3% बढेको छ, फाइनेन्स 3 भन्दा बढी प्रतिशतले बढेको छ। आज होटल एन्ड टुरिज्ममा पनि राम्रै मुभ देखियो, हाइड्रो पनि राम्रै नै तरिकाले बढ्यो आज। अनि त्यस पछाडि चाहिँ हामीले इन्भेस्टमेन्ट अनि लाइफ इन्सुरेन्स अनि त्यसै गरी नन लाइफमा पनि हामीले राम्रै वृद्धि देख्न सकिन्छ भने माइक्रो फाइनेन्समा चाहिँ धेरै समय पछाडि 56 कम्पनीको मूल्य वृद्धि भएको छ। माइक्रो फाइनेन्समा जुन तरिकाको चाहिँ हामीले एउटा करेक्सन अथवा जुन तरिकाको एउटा हामीले क्र्यास देखेका थियौँ, अब त्यो क्र्यास चाहिँ अब आगामी दिनमा नआओस् हैन, त्यही नै हामीले अपेक्षा राख्न सकिन्छ। तर पछिल्लो समय चाहिँ माइक्रो फाइनेन्स ब्याङ्क तथा वित्तीय संस्था विरुद्ध चाहिँ एउटा आन्दोलन पनि भइरहेको छ। अब त्यसले कस्तो घटना देखाउँछ अथवा त्यो कुराले चाहिँ घटनाक्रमलाई चाहिँ कसरी अगाडि बढाउँछ अथवा त्यो आन्दोलनले चाहिँ कतिसम्म प्रभाव पार्छ भन्ने कुराको बारेमा चाहिँ हामीले आगामी दिनमा अझै पनि हेर्न जरुरी छ र थप विषयवस्तुको बारेमा चाहिँ हामीले टेक्निकल एनालाइसिसको पार्ट पछाडि चाहिँ छलफल पनि गर्नेछौँ। र अब यसरी हेर्दै गर्दा आज समग्रमा सबै सब इन्डेक्सहरूमा हामीले वृद्धि देख्न पाइयो हैन। सबै सब इन्डेक्स समान तरिकाले बढेका छन् भनेपछि अब आगामी दिनमा मार्केटमा करेक्सन आउँदा पनि सबै सब इन्डेक्सहरू चाहिँ गिरावट हुन्छन् नै है त। अब त्यो कुराको बारेमा चाहिँ हामीले अब पछि पनि चर्चा गरौँला। अब सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई एआई सिग्नल भन्दा पनि नेप्सेको चाहिँ सबैभन्दा पहिले म तपाईँहरूलाई चाहिँ 1 मिनटको चार्ट देखाउन चाहन्छु है त। 1 मिनटको चार्ट किन देखाउन चाहन्छु भने अब हामीले 1 मिनटको चार्ट अनुसार पनि हामीले सन्डेको मार्केटलाई चाहिँ हल्का कस्तो रहन सक्छ भन्ने कुराको बारेमा चाहिँ एउटा चर्चा गर्नेछौँ। आज 1 मिनटको चार्ट अनुसार हामीले हेर्ने हो भने अन्तिम समयतिर करिब करिब हामीले चाहिँ 2:30 पछाडि मार्केटमा चाहिँ हामीले वृद्धि पनि एकदमै तेजी आएको देख्न पाइयो हैन। यो एरियामा वृद्धि पनि राम्रै तरिकाको भएको छ अनि त्यो बेलामा चाहिँ हामीले भोल्युम पनि हल्का बढी नै आएको देख्न सकिन्छ। यो भनेको के हो भने मार्केट बढ्दै गर्दा आएको भोल्युम हो है त। अन्तिम समयमा मार्केटमा पनि तेजी आइरहेको छ अनि भोल्युम पनि हामीले चाहिँ बढेको नै देख्न सकिन्छ। भन्नुको मतलब आगामी कारोबार दिनमा पनि हामीले सुरुवाती समयमा मार्केट केही माथिसम्म गएको चाहिँ देख्न पाउनेवाला छौँ भन्ने कुराको चाहिँ एउटा अपेक्षा हामीले यसबाट पनि राख्न सकिन्छ। किनकि जुन तरिकाको अन्तिम समयमा भोल्युम आएको छ नि त्यो भोल्युम हामीले दिनभरि कुनै पनि बेला चाहिँ देख्न पाइन्थेन आज है त। यस्तो किसिमको भोल्युम चाहिँ हामीले आइसकेपछि इन्ट्राडेमा केही मार्केट चाहिँ अप नै भएको देखिरहेका छौँ र अब आगामी दिनमा चाहिँ अब बजार कतिसम्म बढ्न सक्छ भन्ने कुराको बारेमा त केही बेरमा हामीले चर्चा गर्ने नै छौँ। अब 1 मिनटको चार्टमा चाहिँ म तपाईँहरूलाई एमएसिडी लगाएर देखाउने हो भने 1 मिनटको चार्टमा एमएसिडी लगाउँदै गर्दा मार्केट अझै पनि पोजिटिभ नै भएको छ। हल्का सेल सिग्नल चाहिँ आउन खोजेको थियो तर मार्केट चाहिँ 3 बजे क्लोज भएको हुनाले अब त्यो सेल सिग्नल चाहिँ पुरै भ्यालिड भएको छैन र हामीले चाहिँ एमएसिडीमा अझै पनि बाई सिग्नल नै भ्यालिड भएर बसेको चाहिँ देख्न सकिन्छ भने एउटा पुलब्याक प्याटर्न चाहिँ बन्न खोजेको जस्तो देखिन्छ। अब 15 मिनटको चार्ट अनुसार हामीले पुलब्याक प्याटर्न चाहिँ बन्न सक्छ भन्ने कुराको बारेमा अस्तिकै भिडियोमा पनि चर्चा गरेका थियौँ है त। मैले अब सेल सिग्नल आउन खोजेको छ, अब सेल सिग्नल नै भ्यालिड भयो भने त मार्केटमा करेक्सन आउला, तर मार्केटमा फेरि पनि एउटा पुलब्याक प्याटर्न बन्यो भने मार्केट अझै पनि अगाडि बढ्न सक्छ। किनकि अब यो बिचमा चाहिँ के भइदियो भने ब्याङ्कहरूले ब्याजदर घटाउने भन्ने कुरा पनि भयो हैन। त्यस पछाडि अरू कुराहरू पनि केही पोजिटिभ भएको कारणले गर्दा चाहिँ मार्केट आज यसरी चाहिँ बढ्न पुगेको छ। र अन्तिमको हामीले चाहिँ 15 मिनटको क्यान्डल हेर्ने हो भने राम्रै किसिमको चाहिँ टर्नओभर आज आएको छ। र आरएसआईको हामीले चाहिँ अवस्था हेर्ने हो भने अब 15 मिनटको चार्टमा पनि एउटा ओभरबाउट जोनमा चाहिँ पुगेको छ। अब यसरी ओभरबाउट जोनमा पुगिसकेपछि हामीले एउटा न एउटा सामान्य करेक्सन इन्ट्राडेमा अथवा 15 मिनटको चार्ट अनुसार पनि एउटा करेक्सन चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ। अब त्यो करेक्सन चाहिँ हामीले आगामी सन्डे फर्स्ट आवरमा मार्केट बढेर त्यस पछाडि चाहिँ हल्का करेक्सन हुन पनि सक्छ हैन, त्यो किसिमको चाहिँ अवस्था रहन पनि सक्छ। अब त्यो करेक्सन चाहिँ कस्तो हुन्छ भने हामीले 15 मिनट 1 मिनटको चार्ट अनुसार चाहिँ कस्तो किसिमको कुरा गरिएको हुन्छ भने करेक्सन भनेको चाहिँ त्यो मार्केट रातोमै क्लोज हुनुपर्छ भन्ने होइन के। इन्ट्राडे करेक्सन भनेको तपाईँले मार्केट खुल्यो, मार्केट खुलेपछि मार्केट बढ्यो, मानौ 20-25 अङ्क चाहिँ प्लस भयो मार्केट र त्यस पछाडि मार्केटमा चाहिँ करेक्सन आयो, 25 अङ्क प्लस भएको मार्केट दिउँसो चाहिँ करेक्सन भएर करिब 8-10 चाहिँ प्लसमा भयो मानौँ है त, उदाहरणको लागि 8-10 प्लस भयो भने त्यसलाई चाहिँ हामीले करेक्सन मान्न सकिन्छ कि त्यसलाई हामीले इन्ट्राडे करेक्सन मान्न सकिन्छ है त। त्यो किसिमको चाहिँ एउटा इन्ट्राडे करेक्सन चाहिँ हामीले 15 मिनटको चार्टमा पनि एउटा अपेक्षा राख्न सकिन्छ, किनकि आरएसआईको लेभल पनि हामीले ओभरबाउट जोनमा देख्न सकिन्छ हैन। तर एमएसिडीमा त अझै पनि पोजिटिभ नै सिग्नल देखिएको छ भनेपछि अब फर्स्ट आवरमा हल्का बढेर त्यस पछाडि केही करेक्सन चाहिँ हुनसक्छ सन्डे, त्यो किसिमको चाहिँ सम्भावना हामीले यताबाट चाहिँ देख्न सकिन्छ। तर ओभरअल चाहिँ हामीले अब डेमा चाहिँ हेर्ने हो भने, डेली चार्टमा हेर्ने हो भनेदेखि चाहिँ मार्केटमा अझै पनि बाई सिग्नल चाहिँ हामीले देख्न सकिँदैन। ओभरसोल्ड जोनमा पुगेको आरएसआई 42मा पुगेको छ अहिले, जुन एकदमै पोजिटिभ कुरा हो। अब क्यान्डल हेर्ने हो भने लगातार हामीले चाहिँ दोस्रो दिन चाहिँ अब मार्केटमा राम्रै नै क्यान्डल देख्न सकिन्छ। एउटा माराबुजु क्यान्डल बनेको छ, जुन कुराले चाहिँ अब आगामी दिनमा चाहिँ यो अहिले जुन एरियामा क्लोज भएको छ त्यसलाई चाहिँ यसले रेजिस्टेन्सको रूपमा काम गर्ने गर्दछ भने यसको चाहिँ हामीले बटमलाई चाहिँ सपोर्टको रूपमा मान्न सकिन्छ है त। अब यदि आगामी दिनमा मार्केट पोजिटिभ रहनको लागि यो 2002 भन्दा माथि नै क्लोज लिनु पर्यो है त। यदि त्यस्तो अवस्था आउँछ भने मार्केट चाहिँ पोजिटिभ हुन सक्छ, तर आगामी दिनमा नै हामीले 2002 भन्दा तल आएर मार्केटले क्लोज लियो भने त्यस पछाडि फेरि पनि मार्केटमा चाहिँ एउटा करेक्सन आउन सक्छ है भन्ने कुराको चाहिँ हामीले अब एउटा सम्भावना अथवा सङ्केत चाहिँ पाउन सकिन्छ क्यान्डल वाइज हेर्ने हो भनेदेखि चाहिँ। र अब एमएसिडीमा हेर्ने हो भने लगातार दुई कारोबार दिन एमएसिडीमा चाहिँ हामीले हल्का सुधार भएको जस्तो देखिएको छ। तर अब भनिन्छ नि एमएसिडी अलिकति ल्यागिङ इन्डिकेटर हो, अलिकति लेट अथवा ढिलो मात्रामा हामीलाई कन्फर्मेसन दिने काम गर्छ र हामीले चाहिँ अरूमा भन्दा अलिकति बढी एकुरेट पनि पाउने गर्छौँ भनेर भनिन्छ नि। अब त्यो कुरा चाहिँ हामीले अझै पनि फेरि एकपटक चाहिँ परीक्षण गर्ने बेला आएको छ, किनकि योभन्दा पहिला पनि हामीले चाहिँ लगभग लगभग 7 फेब्रुअरी पछाडि त्यति बेला चाहिँ मार्केटमा एउटा राम्रो वृद्धि भएको थियो, तर एमएसिडीमा हामीले त्यति बेला पनि बाई सिग्नल चाहिँ भ्यालिड भएको देखेका थिएनौँ है त। त्यस पछाडि मार्केटमा चाहिँ एउटा फेरि अर्को एउटा क्र्यास भयो हैन। त्यस पछाडि अहिले हल्का चाहिँ सुधारको सङ्केत देखिएको छ, तर अझै पनि एमएसिडीमा हामीले बाई सिग्नल चाहिँ भ्यालिड भएको देखेका छैनौँ भनेपछि एमएसिडी अनुसार अझै पनि मार्केट चाहिँ पोजिटिभ हुने कुरामा चाहिँ हामीले विश्वास राख्न सकिँदैन है त। र अनि त्यसै गरी अब हामीले चाहिँ अरू इन्डिकेटरहरूमा हेर्ने हो भने एमएसिडी हेरियो हामीले, आरएसआईको एरिया पनि हेरियो र अब हामीले चाहिँ मुभिङ एभरेज, म तपाईँहरूलाई 9 दिनको मुभिङ एभरेज अनुसार देखाउने हो भने 9 दिनको मुभिङ एभरेजमा मार्केट आज पोजिटिभ नै छ है त। 9 दिनको मुभिङ एभरेजको लाइन हामीले 1994को हाराहारीमा आज देख्न सकिन्छ र त्यो एरियालाई ब्रेकआउट दिएर माथितिर गएको छ भनेपछि 9 दिनको मुभिङ एभरेज अनुसार मार्केट पोजिटिभ हुन सक्छ भन्ने एउटा सामान्य सङ्केत मिलेको छ। अब मार्केटमा चाहिँ हामीले 200 डेको मुभिङ एभरेज अनुसार हेर्ने हो भनेदेखि चाहिँ 200 दिनको मुभिङ एभरेज अनुसार पनि हेरौँ न त। 200 दिनको मुभिङ एभरेजको लाइन भनेको चाहिँ कुन एरियामा रहेको छ भने 2019 को एरियामा रहेको छ। अब यदि आगामी दिनमा यो 2019 को एरियालाई ब्रेकआउट दिएर माथि नै क्लोज लिन सक्यो मार्केटले भने त मार्केट पोजिटिभ नै होला। यदि अब त्यो एरियालाई टच गरेर मार्केट फेरि तलतिरको यात्रा देखाउँछ अथवा त्यो एरियालाई ब्रेकआउट दिन सक्दैन, ब्रेकआउट दिएर क्लोज दिन सक्दैन भने मार्केट फेरि पनि नेगेटिभ हुन सक्छ अथवा अब त्यो एरियाभन्दा धेरै माथि नजान पनि सक्छ। त्यस कारणले गर्दा अब हामीले सबै इन्डिकेटरमा चाहिँ एउटा बाई सिग्नल कुर्ने हो भने अझै पनि हामीले मार्केटमा इन्ट्री गर्ने अवस्था चाहिँ छैन है त। हामीले चाहिँ बारम्बार भन्ने गर्छौँ, मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, हामीलाई चाहिँ यस्तो बढाइले झुक्काउन पनि सक्छ, डुबाउन पनि सक्छ भनेर चाहिँ मैले तपाईँहरूलाई भनेको छु है त। अब तपाईहरुले कतिपय साथीहरूले अस्ति रिस्क लिएर किन्नु भएको थियो भने हो ठिक छ, तपाईहरुले रिस्क लिएर किन्नुभयो। आज मार्केटमा चाहिँ हामीले सोचेको कुरा के भइदियो भने मार्केटमा चाहिँ अब एउटा ब्याङ्कहरूले ब्याजदर घटाउने भन्ने कुरा भयो है त। 1% निक्षेपमा ब्याजदर घट्ने भन्ने कुराले चाहिँ आज मार्केटमा चाहिँ एउटा उछाल आयो। अनि अब मार्केट पनि धेरै प्रतिशतले गिरावट भइसकेको थियो नि त। मार्केट तपाईहरुले विचार गर्नुभयो भने हामीले लगभग यो एरियामा चाहिँ धेरै दिनसम्म मार्केट बस्न सफल भयो है त। यो एरियामा धेरै दिनसम्म मार्केट बस्यो है त। त्यस पछाडि यो एरियाबाट गिरावट भइसकेपछि एउटा राम्रो स्विङ चाहिँ अथवा एक दिन हामीले मार्केट राम्रै तरिकाले बढेको देखेका थियौँ, तर त्यस पछाडि यत्रो तरिकाले मार्केट घट्दै गर्दा, यत्रो मार्केट घट्दै गर्दा बिचमा हामीले दुईटा क्यान्डल चाहिँ प्लस देख्न पाइयो, तर मार्केट त त्यस्तो राम्रोसँग बढेको थिएन नि हैन। त्यस कारणले गर्दा अब एक दिन दुई दिन मार्केट यसरी बढ्छ अथवा यसरी मार्केट बढिरहेको छ भन्दैमा हामीले यही मार्केटलाई चाहिँ ओभरअल बुल मान्न सकिँदैन र बुलको कन्फर्मेसन अझै पनि मार्केटमा भएको छैन। मार्केटमा बुलको कन्फर्मेसन हुन लागेको पहिले नै थियो। करिब करिब हामीले यो 2277-78तिरकै क्यान्डललाई अथवा हामीले चाहिँ यो एरियाको यो करिब 8 फेब्रुअरीकै क्यान्डललाई हेर्ने हो भने पनि यदि त्यति बेला मार्केट चाहिँ हामीले एउटा लङ टाइम फ्रेममा हेर्ने हो भनेदेखि चाहिँ ल हेर्नुहोस् है त, यदि यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गर्न सक्थ्यो, ब्रेक गरेर चाहिँ क्लोज दिन सक्थ्यो भने त्यति बेला चाहिँ लगभग मार्केटमा चाहिँ एउटा बुलिस ट्रेन्ड सुरु भएको हामीले मान्न सकिन्थ्यो होला। तर त्यति बेला पनि भएन र आगामी दिनमा पनि यो एरियालाई चाहिँ ब्रेक गरेर क्लोज लिन सक्दैन भने हामीले त्यति बेलासम्म चाहिँ मार्केटमा बियरिस ट्रेन्ड नै चलिरहेको छ अथवा मार्केट साइडवेज ट्रेन्डमा छ भनेर चाहिँ बुझ्न सकिन्छ है त। हुन त मार्केट हामीले चाहिँ करिब करिब जुनदेखि मार्केट साइडवेज ट्रेन्डमा चाहिँ प्रवेश गरेको देखेका छौँ, किनकि हामीले लगभग मार्केट घटे तापनि 1800 देखि माथि नै बस्न सफल भएको छ भने बढ्दो क्रममा पनि हामीले 2200 भन्दा धेरै माथि क्लोज लिएको अथवा 2200 माथि 2300 टच गरेको चाहिँ देखेका छैनौँ। भनेपछि यो एरिया भनेको के हो त? यो एरिया भनेको यो एरियामा मार्केटमा एकुमुलेसन पनि भइरहेको छ हैन, यो एरियामा एकुमुलेसन पनि भइरहेको छ र यो एरिया भनेको साइडवेज हो। यसरी हामीले 200 दिनको मुभिङ एभरेजको लाइनलाई हेर्ने हो भने पनि लगभग 2019 को हाराहारीमा छ, नजिकै छ हैन। मैले अघि नै पनि तपाईहरुलाई भने, अब यदि आगामी दिनमा यो एरियालाई चाहिँ ब्रेक गरेर अथवा ब्रेकआउट दिएर माथितिरै बस्न सकियो अथवा माथितिरै बस्न सफल हुन्छ भने मार्केट कहीँ न कहीँ पोजिटिभ हुन सक्छ, अथवा त्यस्तो अवस्थामा हामीले मार्केटमा इन्ट्री गर्दै गर्दा चाहिँ अब ट्रेडको लागि इन्ट्री गर्दै गर्दा पनि राम्रो प्रफिट चाहिँ एउटा गराउन सकिन्छ भन्ने चाहिँ एउटा सम्भावना रहन जान्छ। तर इन्ट्राडेमा तपाईहरुले चाहिँ त्यो एरियालाई ब्रेक गर्यो भनेर चाहिँ ढुक्क भएर बस्नु भने हुँदैन, किनकि अलरेडी मार्केट हामीले हेर्ने हो भने चाहिँ लगभग 1937बाट मार्केट बढ्न लागेको हो, 2000लाई टच गरेको छ। अब भोलि अथवा आगामी कारोबार दिन सन्डेको इन्ट्राडेमा हामीले त्यो एरियाबाट केही माथि गयो मार्केट भन्दैमा चाहिँ हौसिएर लगानी गरिहाल्नु हुँदैन। हामीले मार्केटमा इन्ट्री गर्ने एकदमै राम्रो अवसर पाउँछौँ। त्यस कारणले गर्दा यदि इन्ट्री नगर्नु भएका साथीहरूले चाहिँ तपाईहरुले अब तत्काल इन्ट्री गर्नको लागि एउटा राम्रो कन्फर्मेसन चाहिँ अझै पनि कुर्न सक्नुहुन्छ र त्यो कुरा चाहिँ हामीले सन्डेको मार्केटबाट पक्कै पनि पाउन सकिनेछ है त। सन्डेको मार्केट हेरिसकेपछि मन्डे कस्तो किसिमको रणनीति गराउने भन्ने कुराको बारेमा चाहिँ हामीले इन्फर्मेसन पाउन सकिनेछ। र अब तत्कालको लागि हेर्ने हो भने हामीले हल्का मार्केट चाहिँ माथितिर जान खोजेको जस्तो देखिएको छ, तर धेरै पटक चाहिँ हामीलाई यस्तो मार्केटले झुक्काएको हुनाले त्यति धेरै विश्वस्त हामीले दुई दिन मार्केट बढ्यो भन्दैमा, एकै दिन 50 अङ्कले बढ्यो भन्दैमा चाहिँ ढुक्क भइहाल्ने अवस्था चाहिँ मार्केटमा छैन है त। अब मैले तपाईहरुलाई चाहिँ निरन्तर भन्दै आइरहेको छु। अब धेरैजना साथीहरूले विचार गर्नुभएको छ होला, मेरो भिडियो नियमित हेर्ने साथीहरूले त पक्कै पनि अब मैले कुन एरियामा चाहिँ बिक्री गर्न भनेको थिएँ, मैले यो एरियामा पनि कसैलाई किन्न भनेको होइन हैन। अब त्यति बेलादेखि नै तपाईहरुले यदि भिडियो निरन्तर हेरिरहनु भएको छ भने पक्कै पनि तपाईहरुले कुरा बुझ्नु भएको छ होला हैन। अब हामीले चाहिँ कस्तो हुन्छ भने मैले तपाईहरुलाई चाहिँ के भन्छु भने यदि तपाई ट्रेडको लागि एक्सपर्ट हुनुहुन्छ भने तपाईहरुले यस्तो बेलामा पनि ट्रेड गरेर हैन, यस्तो बेलामा पनि रिस्क लिएर ट्रेड गरेर प्रफिट चाहिँ कमाउन सक्नुहुन्छ। तर जो साथीहरू मेरो भिडियो हेर्न आउनु भएको छ उहाँहरू त पक्कै पनि सेयर मार्केटको बारेमा धेरै कुरा इन्फर्मेसन नभएर अथवा टेक्निकलको बारेमा धेरै कुरा इन्फर्मेसन नभएर हैन, अनि ट्रेड कसरी गर्ने अथवा स्टप लस कसरी गर्ने भन्ने कुरा चाहिँ नजानेरै आउनु भएको छ नि त हैन। त्यस कारणले गर्दा चाहिँ हामीले यस्ता बेलामा पनि इन्ट्री गरेर केही प्रफिट लिन सकिन्छ। म आफैले पनि ट्रेड गरिरहेको हुन्छु है त, म आफैले पनि ट्रेड गरिरहेको हुन्छु, तर तपाईहरू चाहिँ अब एकदमै एक्सपर्ट तरिकाले चाहिँ ट्रेड गर्न जान्नुहुन्न भनेपछि तपाईहरुलाई चाहिँ यस्ता बेलामा चाहिँ मैले किनाउने काम कहिल्यै पनि गर्दिनँ के। मैले तपाईहरुलाई चाहिँ एउटा सेफ साइड दिन्छु, जस्तो कि मार्केटमा एउटा बाई गर्नको लागि जति बेला हाम्रो लागि चाहिँ अलिकति रिस्क कम हुन्छ नि त्यो बेलामा म तपाईहरुलाई बाई गराउँछु, अनि सेल गराउनको लागि पनि त्यस्तै अवस्थामा हैन मार्केटमा चाहिँ एउटा सेल सिग्नल भ्यालिड भइसकेपछि अथवा मार्केट अब चाहिँ घट्छ, अब चाहिँ एउटा सानोतिनो करेक्सन चाहिँ आउन सक्छ है भन्ने किसिम चाहिँ हामीले बुझिसके पछाडि मैले तपाईहरुलाई चाहिँ सेल गर्नुहोस् अथवा प्रफिट बुक गर्नुहोस् अथवा स्टप लस गर्नुहोस् भनेर चाहिँ त्यसरी भन्ने गर्दछु। अब बीचबीचमा चाहिँ मार्केट घट्दै गर्दा पनि एक दिन दुई दिन बढ्दै गर्छ अनि नकिन भन्दै गर्दा कतिपय अवस्थामा गाली खाइन्छ, त्यसले चाहिँ मलाई कुनै पनि फरक पार्नेवाला छैन। र अब हामीले चाहिँ के कुरा बुझ्न जरुरी छ भने आजको मार्केटको बढाइलाई चाहिँ हामीले कसरी बुझ्ने त? मार्केटमा एउटा गुड न्युज भनेको के हो त? मार्केटमा एउटा गुड न्युज भनेको चाहिँ अब त्यही निक्षेपको ब्याजदर हो। निक्षेपको ब्याजदर चाहिँ 1%ले घट्ने भएको छ। कर्जाको ब्याजदर पनि सायद अब घट्ला हैन। अनि त्यस पछाडि चाहिँ अर्को कुरा भनेको चाहिँ जुन एउटा राष्ट्रपतिको निर्वाचन पनि थियो त्यो पनि आज सम्पन्न भएको छ हैन। हामीले चाहिँ रामचन्द्र पौडेललाई राष्ट्रपतिको रूपमा चाहिँ देख्न पाएका छौँ। अनि त्यस पछाडि चाहिँ अर्को कुरा भनेको मार्केट निरन्तर घटेको थियो, तर जुन तरिकाले घटेको थियो त्यो घटाइमा एक दिन दुई दिन मार्केट बढ्न एकदमै आवश्यक थियो कि तपाईँले पहिला पनि हेर्नुहुन्थ्यो भने पहिला पनि यसरी घटिरहेको मार्केटमा बीचबीचमा बढेको छ नि त। ल हेर्नुहोस् त, तपाईँ धेरै टाढा पुग्नै पर्दैन, धेरै टाढा पुग्नु पर्दैन। ल हेर्नुहोस् त कसरी घटेको थियो हैन। अनि त्यस पछाडि यो दुई दिनमा ल हेर्नुहोस् त मार्केट बढेको हो नि त, मार्केट त बढेको हो हैन। अब यस्तो किसिमको चाहिँ एउटा क्यान्डल हामीले आगामी दिनमा देख्न पाउन पनि सक्छौँ। त्यस कारणले गर्दा एक दिन दुई दिन मार्केट बढ्यो भन्दैमा हामीलाई चाहिँ कन्फर्मेसन चाहिँ आइहाल्दैन के। कन्फर्मेसन कति बेला आउँछ त? कन्फर्मेसन जति बेला चाहिँ यो ट्रेन्ड लाइन बनेको छ नि, यसलाई जति बेला ब्रेक गर्छ नि, अनि त्यस पछाडि कन्फर्मेसन आउने हो कि हामीले यो क्यान्डलतिर इन्ट्री गर्न सकिन्थ्यो हैन। त्यस कारणले गर्दा चाहिँ अब हामीले अझै पनि मार्केटमा इन्ट्री गर्ने त्यस्तो किसिमको चाहिँ अब माहौल बनिसकेको छैन। म तपाईहरुलाई सपोर्ट र रेजिस्टेन्सको लाइन पनि देखाइदिनेछु, तर त्योभन्दा अगाडि चाहिँ टार्गेटको लाइन देखाइदिनेछु। यदि तपाईहरुले चाहिँ यो एरियालाई चाहिँ ब्रेक गरेर माथि गयो भने इन्ट्री गरेर हैन यो एरियामा चाहिँ बिक्री गर्न सक्नुपर्छ। त्यो तरिकाले चाहिँ तपाईहरुले इन्ट्री गर्ने हो है त। त्यसको लागि चाहिँ हामीले सन्डेको मार्केट चाहिँ हेर्न एकदमै जरुरी छ। टार्गेटको लाइन भनेको चाहिँ यही हो, रेजिस्टेन्सको लाइन भन्ने कि अथवा टार्गेटको लाइन भन्ने, त्यो लाइन भनेको चाहिँ यो हो है त। यदि यसलाई नै ब्रेक गरेर माथि गयो भने त मार्केट पोजिटिभ होला हैन। त्यस पछाडि मार्केटमा हामीले ट्रेडको लागि छुट्टै तरिकाको रणनीति गराउन सकिने भयो। तर तत्कालको लागि हाम्रो टार्गेटको एरिया, रेजिस्टेन्सको एरिया भनेको चाहिँ बजारको अवरोधको एरिया भनेको चाहिँ यही लाइन हो। मार्केट बढ्दै गयो भने यो लाइनमा गएर कहीँ न कहीँ ठोकिन्छ है त। अनि त्यो ठोकिए पछाडि अब यसरी फर्किन्छ कि, जस्तो कि तपाईहरुले हेर्ने हो भने यो लाइनमा पनि ठोकियो नि त हैन, तर यसरी फेरि फर्केर क्लोज चाहिँ कतिमा भयो त, तलै भयो नि हैन। त्यसै गरेर आगामी दिनमा पनि त्यो लाइनमा ठोकिएर फेरि मार्केट फर्किन्छ कि अथवा ब्रेकआउट पो दिन्छ कि हैन, त्यस पछाडि चाहिँ हामीले त्यही अनुसारको चाहिँ डिसिजन गराउन सक्नुपर्छ। अब त्यो कुरा चाहिँ तत्कालको लागि हेर्न आवश्यक पनि छैन र एकपटक चाहिँ हामीले केलाई हेरौँ भने ट्रेन्ड लाइन र रेजिस्टेन्सको एरिया हेरौँ अनि सपोर्टको एरिया पनि हेरौँ। अनि त्यस पछाडि चाहिँ हामी आजको चाहिँ लगभग लगभग क्लोजतिर आउँछौँ। अब सपोर्टको एरियाको रूपमा त हामीले 1935लाई देख्न सकिन्छ, जुन कुराको बारेमा मैले तपाईँहरूलाई अस्ति पनि जानकारी गराएको थिएँ। अनि मैले अघि देखाएको लाइन यो लाइन हो है त। यो लाइन भनेको चाहिँ हाम्रो टार्गेटको लाइन अथवा रेजिस्टेन्सको लाइन हो हैन। अब यो लाइनलाई चाहिँ हिट गर्न जाला, यदि यो एरियालाई ब्रेकआउट दिएर क्लोज लियो भने अथवा क्लोज लिने अवस्था आउँछ भने हामीले इन्ट्री गरेर यो एरियातिर एक्जिट लिन सक्नुपर्छ है त। अनि त्यस पछाडि अब यो एरियालाई पनि ब्रेकआउट दियो भने टार्गेटको रूपमा चाहिँ हामीले त्यही 2224 हाराहारीसम्मको चाहिँ अहिलेको लागि टार्गेट राख्न सकिन्छ। अब यो एरियालाई ब्रेकआउट दिएपछि पनि हामीले चाहिँ बाई गर्नको लागि एकदमै राम्रो अवसर पाइन्छ है त। त्यस कारणले गर्दा त्यस्तो अहिले नै आत्तिएर मार्केट आगामी दिनमा बढेको बढे हुन्छ, फेरि यसरी नै यो जुन पहिला बढेको थियो त्यसरी नै मार्केट बढ्छ, किन्नै पाइँदैन भन्ने तरिकाले चाहिँ हामीले सोच्नु भएन। र अब आगामी दिनमा चाहिँ त्यही अनुसारको आफ्नो सेटअप गराउनु पर्यो। अब तपाईँले टेक्निकल फलो गर्नुहुन्छ भने टेक्निकलले के सिकाउँछ भने अनुशासन सिकाउँछ कि। तपाईँले चाहिँ हिजोको दिनमा यसरी इन्ट्री गर्नुभएको थियो भने त्यो भनेको के हो त? त्यो भनेको तीन पत्ती जस्तो हो कि। यो यसरी सेयर किन्नु र तास खेल्नुमा कुनै पनि फरक छैन, किनकि रिस्क त्यति बेला पनि छ हैन। रिस्क तासमा पनि हुन्छ, तासमा पनि जितिन्छ हारिन्छ, यता पनि दुईवटा कुरा हुन्छन्, कि त मार्केट बढ्छ कि त मार्केट घट्छ। मार्केट बढ्यो भने प्रफिट आउँछ, घट्यो भने आफ्नो सम्पत्ति पनि जान्छ। तर हामीले चाहिँ एउटा अनुशासनमा बसेर हैन, विभिन्न इन्डिकेटरहरू फलो गरेर त्यसरी चाहिँ हामीले इन्ट्री गर्न सकियो भने पक्कै पनि सेयर बजारबाट एउटा राम्रो मुनाफा चाहिँ लिएर जान सकिनेछ। र अब आगामी दिनमा हाम्रो भेट यस्तै भिडियोहरूमा हुनेछ। अब सन्डेको मार्केट एनालाइसिस लिएर म उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु र हजुरहरूको बाँकी समय एकदमै शुभ रहोस्। र आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनुहोस् अनि साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर अन गरिदिनुहोस्, जसको कारण हामीले अपलोड गरेका यस्तै भिडियोहरू चाहिँ हजुरहरूले सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ।